ल गाइज, हामी चाहिँ चरीकोटबाट माथि मुडे भन्ने डाँडानिर निक्लिरहेको थियौँ। पानी पऱ्यो, बेजोड पानी पऱ्यो।
तर दामी भइरहेछ है।
अनि त्यसपछि होइन दामी भइरहेछ नि होइन।
दामी कुमार,
अनि हाम्रो यात्रा एकदम खतरा रमाइलो बवाल होइन, के भन्छ त्यो, अलिकति अविस्मरणीय भइरहेछ हुँदैछ।
एकदम अविस्मरणीय यात्रा हुनेवाला छ, हुँदैछ।
अनि यहाँ चाहिँ पानी पऱ्यो
थोरै अलिकति हामीलाई इन्द्र भगवान्ले अलिकति दुःख दिनुभयो, तर पनि हामीमा त्यो दुःख मन चाहिँ छैन, गुनासो छैन।
छैन,
प्रकृतिलाई पानी पनि चाहिन्छ, त्यही हो।
चाहिन्छ। त्यसले गर्दाखेरि अब हामी यहाँ बस्छौँ होला अझै आधी घन्टा जति। अब यस्तो छिमेकीहरू पनि कोही रहेनछन् यतातिर, ठिक छ। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ आज मेरो एकजना साथीको बिहेमा साथी र म जाँदैछु केटिएम टु दोलखा। हिँडिसक्यौँ हामी चाहिँ यो असारको बेलामा होइन। शीतल शीतल मौसम छ, पानी पर्न पर्न लागे जस्तो भएको छ र पनि हामी चाहिँ हाम्रो राइड स्टार्ट गरिसक्यौँ। हामी दुईजना चाहिँ निक्लिसकेका छौँ काठमाडौँबाट। सो बिस्तारै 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 हामी हिँड्दैछौँ भ्लग गर्दै होइन। हामी काठमाडौँबाट चाहिँ उहाँ पुगिसकेपछि तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। यो चाहिँ हाम्रो ठ्याक्कै भक्तपुर माथिको यो के भन्छ साँगा साइडको बाटो दामी बन्दै रहेछ होइन। बवाल दामी बनिसकेको रहेछ, अझै कम्प्लिट चाहिँ हुन बाँकी नै रहेछ, तर अलमोस्ट धेरै राम्रो भएर रहेछ। सो यहाँनिर अन्डरग्राउन्ड पनि भएर रहेछ। यहाँनिर चाहिँ अन्डरग्राउन्ड, यहाँ माथिबाट चाहिँ साँगातिर जाने साइड होला सायद, मेबी नाइस, राम्रो भएर रहेछ। ल यतिको विकास चाहिँ हुनुपर्छ। अब यो साँगा भनेपछि अब हामी यहाँबाट लाग्छ, अझै लाग्छ टाइम त टन्नै लाग्छ। अब हेर्दै जानु होला, हामी भिडियो गर्दै जानेछौँ। यो चाहिँ हामी ठ्याक्क धुलिखेलबाट लगभग ओह्रालो लागिसक्यो जस्तो लाग्यो। नाइस। चाहिँ दौडिरहेछौँ हामी। अब बेलुका नि हुन लागिरहेछ लगभग। हामी चाहिँ अहिले 3 बजेको छ लगभग। अब हामी 3 घन्टाभित्रमा पुग्ने टार्गेटले हिँड्या हो, हेरौँ के हुन्छ होइन। अब रफ्तारमा हिँडिरहेछौँ हामी, एकदम रफ्तारमा छौँ होइन। हरियाली डाँडा काँडा। आज चाहिँ अघि ठ्याक्क काठमाडौँमा चाहिँ थोरै पानी परे जस्तो भएको थियो, तर अहिले चाहिँ परेको छैन। यो ठाउँ चाहिँ पुरै हरियाली वन जङ्गल होइन, नाइस, एकदम रोमान्टिक भ्यू चाहिँ देखिरहेछ। सो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ राम्रो दृश्य देखिरहेछ होइन। यस्तै छ। अब यो समय यस्तै रमाइलो होइन। अनि हरियाली वन पाखा भने यो चाहिँ भोटेकोसी, मेबी भोटेकोसी नै होला। यो भोटेकोसी हो कि कुन कोसी हो यो, अब दोलखा जाँदाखेरिको बाटामा पर्ने, मलाई नि एक्ज्याक्ट आइडिया छैन होइन, कहिले कसो हिँड्ने हो, नत्र हामी त अर्को बाटो हिँड्छौँ नि त प्रायः जसो। त्यो भएको हुनाले यो भोटेकोसी नै होला मेबी, लाइक this होइन। दामी हरियाली, एकदम हरियाली वनपाखा होइन, अनि बिचमा रोड होइन, दामी छ। दौडिरहेछौँ हामी, नन स्टप दौडिरहेछौँ हामी। यो दोलालघाटको पट्टि दोलालघाटको घाट कि खाडी चौर हो क्यारे। रात परिसक्यो तर हामी भेटेको छैन अझै पनि। हामी बेहुलाको घरमा यानि कि साथीको घरमा पुगेका छैनौँ हामी, तर हिँडिरहेछौँ यो अँध्यारोमा पनि पुग्नै लागिसक्यौँ छेउमा। फाइनल्ली आइपुग्यो। फाइनल्ली बिहे घरमा चाहिँ ल बेहुलोको नाच है, बेहुला बेहुलीको नाच, यिनीहरू दुईजना बेहुला बेहुली हो। फाइनल्ली रमाइलो भइरहेको रहेछ। ल enjoy enjoy, oh nice nice, very nice. And यो चाहिँ अघिल्लो दिन हामी आएको दिन, अब यो चाहिँ बिहेको दिन, यो चाहिँ सिन्दुर पोते गरेको दिन है। यो चाहिँ सिन्दुर पोते गरिसकेर बेहुला बेहुलीलाई नचाइदिएको हामीले होइन। ल एकदम नाच्नुपर्छ भनेर चाहिँ उचाल्यौँ उचाल्यौँ अनि नाच्न लगाइदियौँ होइन। हामी चाहिँ भिडियो गरेर बसेका छौँ। यस्तै हो असारको बेला मान्छे थोरा थोरा। साथीको बेबाट फाइनल्ली यता अब निक्लेर, बेघरबाट निक्लेर चाहिँ हामी चाहिँ अब यता जिरी साइडतिर घुम्न जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा है त। यस्तो छ, हामी दुईजना छौँ।
ल हामी चाहिँ लाग्यौँ अब बिहे घरबाट। अब हामी यसो सिधै काठमाडौँ जानुभन्दा त्यही बाटो गएको बेलामा यसो जिरीतिर लाग्दिउँ न त भनेर हामी चाहिँ यसो जिरीतिर घुम्नलाई हिँडेका छौँ। अब अलिकति अफरोड छ, यो चाहिँ अलिकति कच्चा छ बाटो चाहिँ, खोला सोला यताउति अफरोड छ। यो अलिकति कटिसकेपछि चाहिँ हामी खुर्र
त्यही हो, गाउँघरको बाटो हल्का हल्का अफरोड छ,
जान्छौँ। पिच रोड भेटिसकेपछि चाहिँ हामीलाई खासै अप्ठ्यारो हुँदैन।
हल्का यो चाहिँ अलिकति अफरोड छ। हामी अब यो अफरोड चाहिँ केही समय मात्रै हो, त्यहाँबाट पिच भेटिहाल्छौँ हामी। त्यो पिच भेटेपछि चाहिँ त्यहाँबाट रमाइलो हुन्छ हाम्रो यात्रा। अहिले चाहिँ यो गाउँघरको बाटो खासै पिच भएर रहेनछ यतातिर। अब हामी जिरी जाने निरी पुगेपछि चाहिँ अफकोर्स पिच हुन्छ होला। ल अहिले चाहिँ हाम्रो यो एकदम अफरोड छ, यो चाहिँ अफरोड बाटो छ।
अर्ग्यानिक हावा पानी बबाल दामी।
अनि अलि अब समय हिँडिसकेपछि चाहिँ पिच रोड भेट्छौँ हामीले। अलमोस्ट अब अहिले हामीले भेटिसक्यौँ, पिच रोड भेटिसक्यौँ। यो चाहिँ मैना पोखरी, दोलखाको मैना पोखरी भन्ने ठाउँ। अब यहाँबाट हामी माथितिर जिरी, यहाँबाट चाहिँ हामी जिरीको यात्रा सुरु गरिसकेका छौँ। अब हामी जिरी नपुगुन्जेलसम्म नन स्टप जान्छौँ। धमिलो धमिलो भइरहेछ, पानी आउला जस्तो भइरहेछ, कुहिरो लागिरहेछ एकदम
होइन। दोलखाको मैना पोखरी पनि राम्रो रहेछ बजार। अब उकालो लाग्यौँ हामी जिरीतिरको यात्रातिर हामी गइरहेछौँ, नन स्टप जाँदैछौँ। चिसो एकदमै चिसो छ, पानी छस्स छुस्स परिरहेछ, एकदम चिसो छ यहाँ चाहिँ, जाडो छ, हावा खुर्र चलेको छ होइन। अब यो गर्मीको मौसम हो, तैपनि यो भेगमा चाहिँ बबालै चिसो हुँदो रहेछ। यो गर्मीको बेला भए पनि चिसो त अति नै हो नि। अनि अब चिसोको बेला त यो ठाउँमा आउन सकिँदैन होला, खास घुम्न हिँड्नु पर्ने त चैत वैशाखतिर हो। चैत वैशाखमा त हल्का हल्का त के चैततिर त जाडै हुन्छ क्या हो, के के हो। अब यस्तो छ। अब हामी घुम्दै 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 एकदम चिसो कुल अवस्थामा चाहिँ घुमिरहेछौँ। अब जिरी पुगेपछि त्यहाँ यसो एकछिन घुम्छौँ होइन, हल्का फुल्का घुमघाम गरेर त्यहाँबाट हामी सिधै लाग्छौँ होला, फर्किन्छौँ काठमाडौँ। लगभग जिरी आइपुग्न लाग्यो। अब हामी यो जिरीको सल्लो चाहिँ दामी रहेछ है। ल यतातिर नि मिठो रहेछ सल्लोहरू। सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। सो नाइस, हामी चाहिँ जिरीको भ्यू हेर्नलाई यो माथि डाँडामा आइपुगिसक्यौँ कि। जिरी अलिअलि कुहिरो लागेको छ, खासै ठ्याक्क दामी भ्यू त देखिएको छैन। अब हेर्दै जाउँ कस्तो छ होइन। अब स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भनेर भन्छन्, हेरौँ न त कस्तो रहेछ होइन। यो नि मेरो चाहिँ धेरै पहिलादेखिको एकदम ड्रिम है, जिरी घुम्न जाने चाहिँ। मेरो यो जिरी घुम्न आउने चाहिँ धेरै वर्ष पहिलादेखिको रहर होइन, एकदम चाहना, इच्छा चाहना थियो, आज चाहिँ पुरा भयो होइन, आयो। तर अब एकैछिन दमकल पनि रहेछ यहाँनिर। जिरी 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 भनेपछि घरहरू त यस्तै हो।
मेन चाहिँ यहाँको परिवेष्टित होइन कस्तो तरिकाको छ त भन्ने कुरा हो होइन। के भन्छ परिवेष्टित कि के विद्यालय क्षेत्र हो क्या यो चाहिँ पार्क होइन। यो चाहिँ पनि पार्क नै होला सायद। यहाँ के छ अब हामी लाग्यौँ यतातिर फोटोको लागि लाग्यौँ है त। हामी फोटोहरू सुट हान्छौँ हामी। ल चौर चौर भनेपछि यस्तो रहेछ ल सर, त्यहाँदेखि माथिसम्म को ओहो हो घरहरू not bad. अब त्यस्तो धेरै राम्रो नि होइन, त्यस्तो धेरै नराम्रो नि होइन।
ल यो चाहिँ जिरीको भ्यू।
यहाँको त्यो एउटा बसेको वातावरण छ नि।
ल यो चाहिँ जिरीको टोटल्ली स्विजरल्यान्ड भ्यू है। यो चाहिँ माथिदेखिको यहाँ तलसम्म सर रहेछ होइन चौर। यो चाहिँ हाम्रो बाइक, अनि यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ।
ल गाइज, हामी चाहिँ चरीकोटबाट माथि मुडे भन्ने डाँडानिर निक्लिरहेको थियौँ। पानी पऱ्यो, बेजोड पानी पऱ्यो।
कस्तो तर दामी भइरहेछ है।
अनि त्यसपछि होइन दामी भइरहेछ नि होइन।
दामी कुमार,
अनि हाम्रो यात्रा एकदम खतरा रमाइलो बवाल होइन, के भन्छ त्यो अलिकति अविस्मरणीय भइरहेछ हुँदैछ।
एकदम अविस्मरणीय यात्रा हुनेवाला छ, हुँदैछ।
अनि यहाँ चाहिँ पानी पऱ्यो
थोरै अलिकति हामीलाई इन्द्र भगवान्ले अलिकति दुःख दिनुभयो, तर पनि हामीमा त्यो दुःख मन चाहिँ छैन, गुनासो छैन।
छैन
प्रकृतिलाई पानी पनि चाहिन्छ, त्यही हो।
चाहिन्छ। त्यसले गर्दाखेरि अब हामी यहाँ बस्छौँ होला अझै आधी घन्टा जति। अब यस्तो छिमेकीहरू पनि कोही रहेनछन् यतातिर, ठिक छ।